परराष्ट्रमन्त्री प्रदीप कुमार ज्ञवालीले नेपालमा भएका प्राकृतिक प्रकोपपछि जापान सरकारको महत्त्वपूर्ण सहयोग रहँदै आएको बताएका छन्। दक्षिण एसियामा प्राकृतिक प्रकोप, हस्तक्षेप, राम्रो अभ्यास र चुनौतीहरू विषयमा शुक्रबार जाइकाले गरेको अन्तर्राष्ट्रिय सेमिनारलाई सम्बोधन गर्दै मन्त्री ज्ञवालीले नेपालको विकास साझेदारको रूपमा जाइकाले 2072 सालको भूकम्पपछिको पुनर्निर्माणमा गरेको सहयोग महत्त्वपूर्ण भएको बताएका हुन्। उनले नेपाल उच्च भूकम्पीय जोखिम भएको मुलुक भएकाले पनि जापानको सहयोग प्राकृतिक प्रकोप व्यवस्थापनमा महत्त्वपूर्ण हुने बताए। दक्षिण एसिया भौगोलिक तथा हावापानीको दृष्टिकोणले उच्च प्राकृतिक प्रकोप हुने क्षेत्र भएकाले जोखिम न्यूनीकरण र व्यवस्थापनमा बहस आवश्यक रहेको उनले बताए। मन्त्री ज्ञवालीले त्यसका लागि नेपालले भ्रमण वर्ष 2020 को अवसरमा सगरमाथा संवाद गर्न लागेको समेत जानकारी गराए। उनले जाइकालाई नेपालको पुनर्निर्माण, स्वास्थ्य, शिक्षा, पूर्वाधार निर्माण लगायतका क्षेत्रमा गरेको सहयोगलाई निरन्तरता दिन समेत आग्रह गरे। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले जापान सरकार, जाइका तथा अन्य अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगका कारण नेपालले पुनर्निर्माणको कामलाई गति दिन सकेको बताए। कार्यक्रममा मन्त्री ज्ञवालीले प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्न र प्रकोप पछिको व्यवस्थापनका लागि सरकारले विभिन्न नीतिगत व्यवस्था गरेको समेत जानकारी गराए।